नमस्ते सबैजनालाई। आज चाहिँ अब हामी एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटको सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर हाइपोथेसिसको पनि टु वे एनोभाको प्रब्लम्सहरू गर्नेछौँ। त्यसको लागि चाहिँ मैले यहाँ एउटा क्वेसन स्क्रिनमा क्वेसन सेयर गरेको छु। यो टु वे एनोभाबाट चाहिँ हामीलाई बोर्ड इक्जाममा एउटा लङ क्वेसन फिक्स आउने भएको कारणले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट पनि छ र एकदमै सजिलो पनि छ है त। त्यही भएर मैले चाहिँ अब प्र्याक्टिसको लागि चाहिँ लास्ट इयरको क्वेसन लिएको छु, जुन चाहिँ हामीलाई 2024 July August question number 1 भनेर दिएको छ। यो चाहिँ 2024 को सेमेस्टरहरूलाई सोधेको क्वेसन हो। यसमा चाहिँ यसो गरौँ ल, अब एकैचोटि सिधै अब हामी क्वेसन पढ्न थालौँ है त। यसमा के भनेको छ भन्दाखेरि a tea company appoints 4 salesman A, B, C and D। एउटा टी कम्पनीले चाहिँ चारवटा सेल्सम्यान चाहिँ अपोइन्ट्स गरेछ and observes their sales in 3 seasons। र चारवटा सेल्सम्यान अब्जर्भ गरिसकेपछि चाहिँ, अब्जर्भ होइन कि अपोइन्ट्स गरिसकेपछि चाहिँ उसले सेल्समा चाहिँ तीनवटा सिजन, समर, विन्टर र मनसुन, यानि कि यो तिनटै सिजनमा चाहिँ सेल्स कस्तो भइरहेको छ भनेर अब्जर्भ पनि गरेछ है। अब यो अब्जर्भ गरिसकेपछि the figures are given in the following table। र अब्जर्भ गरेको बेलामा चाहिँ यस्तो फिगर चाहिँ डिराइभ भएछ, यस्तो फिगर, यो फिगर चाहिँ होल फिगर चाहिँ डिराइभ भएछ। रुपिज चाहिँ इन लाख भनेर दिएको छ। अब यो साइडतिर सिजन भइहाल्यो, समर, विन्टर, मनसुन, यो साइडतिर सेल्सम्यान भइहाल्यो ए, बी, सी, डी, चारवटा सेल्सम्यान। अनि त्यसपछि हामीलाई अर्को के भनेको छ भन्दाखेरि carry out the two way। अब के चाहिँ निकाल्नु भनेको छ भन्दाखेरि carry out the two way ANOVA to test the significant होइन कि सिग्निफिकेन्ट है त, significant difference in average sales due to एक नम्बरमा 3 सिजन र सेकेन्ड नम्बरमा छ 4 सेल्सम्यान। यानि कि हामीलाई टु वे एनोभा चाहिँ क्यारी आउट गर्नु भनेको छ, यानि कि टु वे एनोभा टेबल चाहिँ बनाएर सोल्युसन गर्नु भनेको छ। र त्यसबाट के टेस्ट गर्नु भन्ने छ भन्दाखेरि दुईटा कुरा टेस्ट गर्नुपर्ने छ। एउटा भनेको चाहिँ significant difference in the average sales due to 3 seasons। यो तिनवटा सिजनको कारणले गर्दाखेरि सेल्समा केही डिफ्रेन्स, मतलब सिग्निफिकेन्ट डिफ्रेन्स छ कि छैन, त्यो कुरा टेस्ट गर्नु भनेको छ। अर्को भनेको चाहिँ यो चारजना सेल्सम्यानको कारणले गर्दाखेरि सेल्समा चाहिँ सिग्निफिकेन्ट डिफ्रेन्स देखिएको छ कि छैन, त्यो कुरा पनि टेस्ट गर्नु भनेको छ। सो अब यसको लागि के गरौँ भन्दाखेरि यसको सोल्युसनतर्फ लागौँ है। यो हामीलाई बोर्ड इक्जाममा कन्फर्म आउँछ 15 मार्क्समा यो क्वेसन, यस्तै टाइपको क्वेसन, मतलब यस्तै टाइपको भन्नाले टु वे एनोभा टेबल बनाउने नै क्वेसन आउने हो, वान वेको आउँदैन। सो आउँदैन पनि र यो टु वे चाहिँ सबैभन्दा सजिलो पनि छ है त। त्यही भएर अब एकैचोटि सोल्युसनतर्फ लागौँ हामी। ल अब यसको सोल्युसनको कुरा गर्नु पर्दाखेरि चाहिँ it is important for 15 marks in board exam। अनि यो चाहिँ ओल्ड is गोल्डको पेज नम्बर 150 को, मतलब लास्ट इयरको सेमेस्टरहरूलाई चाहिँ सोधेको क्वेसन भयो यो। त्यसपछि 2024 मा र क्वेसन चाहिँ यसरी, क्वेसन चाहिँ यही हो, क्वेसन यो हो। त्यसपछि अब यसको सोल्युसनतर्फ लागौँ है त। सोल्युसनतर्फ लाग्दाखेरि अब फर्स्टमा मैले एउटा के कुरा भन्छु भन्दाखेरि यहाँनिर भनेको छ नि, अब सोल्युसनतर्फ लाग्दाखेरि सिजन चाहिँ तिनवटा छ, त्यसपछि सेल्सम्यान चाहिँ चारजना सेल्सम्यान छ र यो सेल्सम्यान र सिजनले चाहिँ यसको सेल्सलाई चाहिँ यसको सेल्समा चाहिँ केही सिग्निफिकेन्ट डिफ्रेन्स क्रिएट गर्छ कि गर्दैन त्यो पनि टेस्ट गर्नुपर्ने छ। हामीलाई जस्ट क्वेसनले सोधेको भनेको यति मात्रै हो। सो अब यहाँ के गर्ने भन्दाखेरि टु वे एनोभाको क्वेसन आउने बित्तिकै हामीले के गर्ने भन्दाखेरि फर्स्टमा यो टेबलभित्र चाहिँ मिनिमम भ्यालु कति हो, सबैभन्दा सानो भ्यालु कुन चाहिँ हो, त्यो कुरा आइडेन्टिफाई गर्ने। अब यहाँ यसरी सरर हेर्दाखेरि सबैभन्दा सानो भ्यालु मिनिमम भ्यालु भनेको 20 रहेछ। त्यसपछि म्याक्सिमम भ्यालु भनेको यसरी सरर हेर्दाखेरि म्याक्सिमम भ्यालु 32 रहेछ। अब के गर्ने भन्दाखेरि हुन त जुन भ्यालु लिए पनि हुन्छ यति मध्येबाट होइन, यो कतिवटा छ भन्दाखेरि 4 3 4 3 12, 12वटा भ्यालु मध्ये एउटा भ्यालु जुन लिए पनि हुन्छ, तर सजिलोको लागि चाहिँ बिचको लिँदाखेरि चाहिँ राम्रो हुन्छ। मिनिमम 20 छ, म्याक्सिमम 32 छ भनिसकेपछि 20 र 32 को बिचमा पर्ने कुन चाहिँ भ्यालु छ? यो अब 20 र 32 को बिचमा यो सबै पर्छ, तर पनि यो सबै पर्ने मध्येहरूमध्ये पनि कुन चाहिँ चुज गर्ने भन्दाखेरि म्याक्सिमम रिपिट कुन भएको छ, कुन भ्यालु चाहिँ 20 देखि 32 को बिचमा चाहिँ कुन चाहिँ भ्यालु चाहिँ म्याक्सिमम रिपिट भएको छ त्यो भ्यालु लियो भने चाहिँ सजिलो हुन्छ। सो यहाँनिर यसो हेर्दाखेरि अब मैले के गरेँ भन्दाखेरि 25 यहाँ तिनचोटि, 25 चाहिँ यहाँ तिनचोटि रिपिट भएको छ, यो पनि 20 देखि 32 को बिचमै पर्छ। सो यो 25 चाहिँ धेरैचोटि रिपिट भएको कारणले गर्दाखेरि मैले चाहिँ 25लाई एज अ स्याम्पलको रूपमा लिएँ ल। अनि सो के अब यहाँ तल अब सोलुसनमा जाउँ। यहाँ के भने भन्दाखेरि मैले यहाँनिर here the given data can be coded by, अब यो चाहिँ हाम्रो सोलुसन हो है। So here the given data can be coded by subtracting 25 from each and every items of the given table। यानि कि अब यो 25 चाहिँ यो टेबलमा जति पनि भ्यालु गिभन छ त्यो भ्यालुहरूबाट चाहिँ यो 25 घटाउने, जुन घटाउँदाखेरि चाहिँ हामीलाई यो टेबल चाहिँ हामीले रिसिभ गर्छौँ भनेर त्यो माथि ल्याङ्ग्वेजमा लेखेको भयो है, यो टेबल रिसिभ गर्छौँ भनेर लेखेको भयो है। अब मैले के गरेँ भन्दाखेरि ए भन्नेलाई x1 ले डिनोट गरेँ, त्यसपछि बी भन्नेलाई बी यानि कि जुन हाम्रो सेल्स पर्सन छ नि एबिसिडी चारवटा, त्यसलाई एबिसिडी गरेर रेस्पेक्टिभली यसरी x1 x2 x3 र x4 लेखेँ। त्यसपछि यतापट्टि जुन हाम्रो सिजन छ समर, विन्टर र मनसुन, त्यसलाई चाहिँ x1 dash x2 dash x3 dash लेखेँ। अब त्यसपछि यो बिचको भ्यालु भनेको यो भ्यालु भनेको यो माथिको टेबलमा भएको भ्यालुबाट 25 घटाएको, यो सबै है, यो पनि त्यसरी नै गरेको, यो पनि त्यसरी नै गरेको, यो पनि त्यसरी नै गरेको। त्यसपछि मतलब यो टेबलमा भएको गिभन भ्यालुबाट 25 घटाइसकेपछि यी सबै भ्यालुहरू हामीले रिसिभ गरेको भ्यालु भयो। त्यसपछि अनि समेसन x1 भनेको यतिको सम भइहाल्यो, यो यसको यति जोडेपछि यो समेसन x1 आयो, यो जोडिसकेपछि समेसन x2 आयो, यो जोडिसकेपछि समेसन x3 आयो, यो जोडिसकेपछि समेसन x4 आयो। त्यसरी नै अब यो रोको साइडबाट हेर्ने समेसन x1 dash पनि यसरी आयो, यति जोडिसकेपछि समेसन x1 dash अनि समेसन x2 dash पनि त्यसरी नै र समेसन x3 dash पनि त्यसरी नै आयो। अब यति गरिसकेपछि ग्रान्ड टोटल भनेको यो साइड र यो साइडबाट यसरी जोड्दाखेरि ग्रान्ड टोटल आउँछ, यो चाहिँ 15 हो, यो चाहिँ इक्वल हुनुपर्छ, यानि कि कलम यो summation x1 dash x2 dash र x3 dash जोड्दा जति आउँछ x1 x2 र x3 x4 जोड्दा पनि त्यति नै आउनुपर्छ है त मिल्नको लागि। अब हामीले ग्रान्ड टोटलसम्म निकालिसक्यौँ। ग्रान्ड टोटलसम्म निकालिसकेपछि अब अर्को बुझ्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि अब एक्स यो x1 x2 x3 र x4 को स्क्वायर गर्ने, स्क्वायरवाला कलम पनि बनाउने चारवटैको, त्यसपछि स्क्वायर गरेर त्यसको सबै मतलब इन्डिभिजुअल जोडिसकेपछि यो भ्यालुहरू डिराइभ हुन्छ। यति भ्यालुहरू डिराइभ भइसकेपछि अब हामीले फर्स्टमा गर्ने भनेको करेक्सन फ्याक्टर क्यालकुलेट गर्ने, जसलाई सिएफ पनि भनिन्छ। करेक्सन फ्याक्टर भनेको चाहिँ टीको power whole square divided by n हो। अब टीको पावर होल स्क्वायर भनेको चाहिँ टी भनेको ग्रान्ड टोटल 15को whole square divided by n भनेको चाहिँ 12, एन भनेको 12 कसरी भन्दाखेरि यसको लागि मैले एकचोटि यहाँ अगाडि क्वेसनमा गएँ, यहाँ हेरौँ है त, यो भ्यालु काउन्ट गरौँ त। यहाँनिर यो टेबलभित्र भ्यालु चाहिँ 12वटा छ है त, यो टेबलभित्र भ्यालु हाम्रो 12वटा छ, यो टेबलभित्र यो तिनवटा, यो तिनवटा, यो तिनवटा, यो तिनवटा, 3 4 जा 12, त्यही भएर एनको भ्यालु चाहिँ 12 भयो। अब यति गरिसकेपछि करेक्सन फ्याक्टर पत्ता लगाइसकेपछि अब अगाडि बढौँ है त। अब यति गरिसकेपछि अब हामीले फर्स्टमा के के पत्ता लगाउने भन्दाखेरि फर्स्टमा पत्ता लगाउनु पर्छ हामीले sum square due to total. एक नम्बरमा sum square due to total, यानि कि जसको सर्ट फर्म चाहिँ एसएसटी हुन्छ। यसको फर्मुला चाहिँ समेसन x1 को whole square plus summation x2 को whole square plus summation x3 को होल स्क्वायर प्लस समेसन x4 को होल स्क्वायर माइनस सिएफ। अब यो फर्मुला हामीले याद गरिरहनु पर्दैन। कसरी फर्मुला यहाँनिर बनाइन्छ भन्दाखेरि स्क्वायरको सम गर भनेको छ, तर केबाट? टोटलबाट भनेको छ है। यति कुरा बुझ्ने, स्क्वायरको सम गर यानि कि स्क्वायर जति सबैलाई जोड, तर के को? टोटलको। अब टोटलवाला कहाँ छ त? हामीले अघि बनाएको टेबलमा हेरौँ त। ल हेरौँ, अब यहाँ टोटलवाला स्क्वायर कहाँ छ भन्दाखेरि यो हो नि त टोटलवाला स्क्वायर त, समेसन x1 को स्क्वायर, समेसन x2 को स्क्वायर, टोटलवालाको स्क्वायर भनिसकेपछि त यो पऱ्यो नि त। हो, यो चारवटै जोड्ने। अब यो चारवटै जोडिसकेपछि यसबाट के गर्ने भनेको छ भन्दाखेरि करेक्सन फ्याक्टर पनि घटाउने, करेक्सन फ्याक्टर घटाउने फर्मुला बन्यो नि हैन। यो कहाँबाट आयो? स्क्वायरको सम, तर केबाट? टोटलबाट डिराइभ भएको। अनि माइनस सिएफ गर्ने, यति भ्यालु हामीले रिसिभ गर्छौँ। त्यसपछि अब एसएसटी आइडेन्टिफाई गरिसकेपछि अब हामी sum square due to column, अब अर्को के आइडेन्टिफाई गर्छौँ भन्दाखेरि SSC, sum square due to column. अब कलम भनेको के हो? कलम भनेको हाम्रो कलममा चाहिँ चारजना सेल्सम्यानको कुरा गरेको थियो अघि क्वेसनले, त्यही भएर मैले that is 4 salesman लेखिदिएँ। अब मैले चाहिँ यो ड्यु टु कलम किन लेखेँ भन्दाखेरि तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर। यस्तो भनेको कलम भयो, यो भनेको रो भयो, यस्तो बुझ्न सजिलो हुन्छ भनेर मैले लेखिदिएको। नत्र भए तपाईँहरूले अब यसमा चाहिँ sum square due to 4 salesman भनेर पनि लेख्न सक्नुहुन्छ। अब यहाँ हेरौँ है त, अहिलेको जसरी नै फर्मुला बनाउँला। फर्मुला यसको याद गर्ने, घोक्ने, रट्ने होइन कि फर्मुला बनाउने। कसरी भन्दाखेरि यो लाइनबाट बनाउने है, यति लाइनबाट हामीले बनाउनुपर्छ। जस्तै स्क्वायरको सम, ल हेर है, फेरि पनि स्क्वायरकै सम गर भनेको छ, तर के को? कलमको। कलमबाट हामीले जे आउटपुट रिसिभ गरेका छौँ त्यसको स्क्वायरको सम गर भनेको छ। अब हेरौँ त, हामीले कलमबाट के आउटपुट रिसिभ गरेका छौँ। ल अब यहाँनिर कलम कुन हो? ल पत्ता लगाउँ त, कलम कुन हो? कलम भनेको यो हो, x1, त्यसपछि x2, त्यसपछि x3, त्यसपछि x4 हो। अब यसबाट हामीले के आउटपुट प्राप्त गर्यौँ? Summation x1, summation x2, summation x3, summation x4 हो। अब यसको स्क्वायरलाई सम गर्ने भनेको छ, तर के को आधारमा? कलमको आधारमा भनिसकेपछि हामीसँग कतिवटा कलम भयो? 1 2 3 4वटा कलम भयो। अब त्यसो भने फर्मुलामा जाउँ। ल अब फर्मुलामा जाँदाखेरि समेसन x1 को होल स्क्वायर गऱ्यौँ, समेसन x2 को होल स्क्वायर, समेसन x3 को होल स्क्वायर, समेसन x4 को होल स्क्वायर, र त्यसलाई के गर्ने भन्दाखेरि रेस्पेक्टिभ कलमले चाहिँ डिभाइड गर्ने। C1 C2 C3 C4 चारवटा कलम हो। अब एउटा कलमभित्र तिनवटा भ्यालु छ, त्यही भएर C1 C2 C3 कै भ्यालु कति भयो भन्दाखेरि 3 3 भयो, यानि कि सबै कलममा चाहिँ तिनवटै भ्यालु छ। अब यति गरेपछि सिएफ घटाउने, अनि ल अब हामीले अनि त्यसपछि त्यसबाट सिएफ घटाइसकेपछि हामीले के डिराइभ गर्छौँ भन्दाखेरि त्यसबाट सिएफ घटाइसकेपछि हामीले एसएससी डिराइभ गऱ्यौँ। एसएससीको भ्यालु 48.91। अब थर्ड नम्बरमा हामीले के गर्यौँ भन्दाखेरि अब एसएसटी पनि आइडेन्टिफाई गऱ्यौँ, त्यसपछि एसएससी पनि भयो। अब त्यसपछि sum square due to row, अब रोको साइडबाट गरौँ ल। त्यो भनेको चाहिँ तिनवटा सिजन जुन विन्टर, मनसुन र अर्को के पो थियो हो, त्यो तिनवटा सिजनको केस हो है यो चाहिँ। अब यसलाई sum square due to 3 season भनेर लेख्दा पनि हुन्छ, मैले चाहिँ बुझ्नको लागि सजिलो हुन्छ भनेर रो लेखेँ र यहाँ लेखिदिएको पनि छु that is 3 season भनेर। र अब यसको फर्मुला भनेको यो भयो। यो पनि अघि मैले माथि जसरी फर्मुला बनाएँ त्यसरी नै बनाउने हो। अनि केले डिभाइड गर्ने, with respect to similar row, R1लाई R1ले नै, R2ले R3ले होइन, तिनवटा रो छ। त्यसपछि करेक्सन फ्याक्टर त्यसबाट पनि घटाउने, त्यतिबाट घटाइसकेपछि भ्यालु आउँछ एसएसआरको भ्यालु 15.5। अब यति गरिसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि sum square due to error, अब एसएसई पत्ता लगाउनु पर्छ। एसएसई भनेको चाहिँ सम स्क्वायर ड्यु टु टोटलबाट sum square due to column र sum square due to row घटाइसकेपछि, यति घटाइसकेपछि हाम्रो के के प्राप्त हुन्छ भन्दाखेरि sum square due to error प्राप्त हुन्छ। त्यो भनेको चाहिँ 59.84 भयो। अब यति सोल्युसन भइसकेपछि यो सोल्युसन चाहिँ जुन हाइपोथेसिसको जुन स्टेप हुन्छ नि, सो स्टेप 3 को जुन त्यो test statistic under H0 भन्ने अप्सन हुन्छ हो, त्यो स्टेप 3 मा गरेर देखाउँदा पनि हुन्छ। तर मैले चाहिँ अगाडि नै सुरुमै यो क्यालकुलेसनको पार्ट चाहिँ सकाएर अब हाइपोथेसिस टेस्टतर्फ जान्छौँ हामी। सो मैले चाहिँ यो सुरुमै गरेको हो यो क्यालकुलेसनको पार्ट। अब कुनै प्रब्लम हुँदैन अथवा कन्फ्युजन केही पनि हुँदैन भने स्टेप 3 मा गर्दा पनि हुन्छ है। हाइपोथेसिस टेस्ट गर्ने बेला स्टेप 3 जुन चाहिँ टेस्ट स्ट्याटिस्टिक अन्डर HO भन्ने हुन्छ हो, त्यो स्टेप 3 मा गर्दा पनि हुन्छ है त। सो अब हाइपोथेसिस टेस्टमा जाउँ अब हामी। ल, अब हाइपोथेसिस टेस्टमा चाहिँ पाँचवटा स्टेप छ। त्यसपछि त्यसमा सबैभन्दा पहिलो स्टेप भनेको स्टेप 1 नल हाइपोथेसिस। अब नल हाइपोथेसिसमा पनि हामीलाई यहाँनिर यो टु वे एनोभाको भएको कारणले गर्दाखेरि एउटा HO भयो, त्यसपछि अर्को चाहिँ HO dash भयो। अब यो HO भनेको चाहिँ कलम साइडको लागि हो भने HO dash भनेको चाहिँ रो साइडको लागि हो है। अब कलममा हामीलाई कतिवटा कलम छ? चारवटा, त्यही भएर mu 1 equal to mu 2 equal to mu 3 equal to mu 4 गरेको। अब रोमा हामीलाई कतिवटा रो छ? तिनवटा, त्यही भएर mu 1 equal to mu 2 equal to mu 3 गरेको। यो कुरा क्लियर हुनु पर्यो। अब यहाँनिर म्यु चाहिँ किन लेखेको, म्यु नै किन लेखेको भन्दाखेरि हामीले जहिले पनि हाइपोथेसिस टेस्टिङ गर्ने भनेको स्याम्पल स्ट्याटिस्टिकको बेसमा चाहिँ पपुलेसन प्यारामिटर आइडेन्टिफाई गर्ने हो। सो यहाँनिर पपुलेसन प्यारामिटर भनेको पपुलेसनको मिन हो। That's why हामीले के गर्यौँ भन्दाखेरि म्यु 1 लेखेको हो है। अब यो फर्स्टमा यो भनेको हाम्रो कलमको लागि हो, त्यही भएर कलम चारवटा छ, चारवटा पपुलेसन मिन लेखियो। यसले के भन्छ भन्दाखेरि that is there is no significant difference between the average sales due to the four salesman, यानि कि चारवटा सेल्सम्यानले गर्दाखेरि, यसको चारवटा सेल्सम्यानले गर्दाखेरि चाहिँ एभरेज सेल्समा चाहिँ केही पनि फरक आएको छैन भनेर यो भन्यो। त्यसपछि अर्को के भन्यो भन्दाखेरि अब यो HO ड्यासमा चाहिँ there is no significant difference between the average sales due to the three season. अब फर्दर कुरा मैले बुझाउनको लागि यो थ्री सिजन र फोर सेल्सम्यानको बारेमा फेरि बुझाउँछु है त। अब ड्यु टु फोर सेल्सम्यान यहाँ किन भयो भन्दाखेरि यो हामीले गरेको कलमको लागि हो। कलमको लागि मैले अघि नै भने HO र रोको लागि चाहिँ HO dash. अनि हाम्रो कलममा चारजना सेल्सम्यान भएको कारणले गर्दाखेरि यो चारजना सेल्सम्यानले चाहिँ एभरेज सेल्समा चाहिँ केही सिग्निफिकेन्ट डिफ्रेन्स क्रिएट गरेको छैन भनेर यो HOले भन्यो। त्यसपछि HO ड्यासले चाहिँ के भन्छ भन्दाखेरि अब यो भनेको रोको लागि भनेर भनेको थिएँ मैले। रोमा को को छ भन्दाखेरि को छ अथवा के छ भन्दाखेरि तिनवटा सिजन होइन, समर, विन्टर र समथिङ अर्को के थियो हो। त्यो तिनवटा सिजनले पनि एभरेज सेल्समा चाहिँ केही सिग्निफिकेन्ट डिफ्रेन्स क्रिएट गरेको छैन भनेर यो HO ड्यासले भन्यो। अब नल हाइपोथेसिसको कुरा सकिसकेपछि स्टेप 2 मा अब हामी जान्छौँ अल्टरनेटिभ हाइपोथेसिस। अब अल्टरनेटिभ हाइपोथेसिस थाहा छ हामीलाई, नल हाइपोथेसिसको अगेन्स्टमा डेभलप भएको हाइपोथेसिस भनेको नल अल्टरनेटिभ हाइपोथेसिस हो। यसमा पनि दुईटा हुन्छ, कलमको लागि H1 र रोको लागि H1 dash हो। यो mu 1 dash is not equal to mu 2 dash, ए होइन, mu 1 is not equal to mu 2 is not equal to mu 3 is not equal to mu 4 होइन। यो भयो that is. अब यो चाहिँ के भयो भन्दाखेरि यहाँनिर सिम्पल हामीले there is significant difference between the average sales due to four salesman भनेर लेख्न पनि सक्थ्यौँ। तर यहाँ मैले किन at least one average sales is different from others due to four sales भनेर लेखेँ भन्दाखेरि हामीलाई यहाँनिर कतिवटा सेल्स छ, 1 2 3 4 चारवटा सेल्स छ। अब ठ्याक्कै एक्ज्याक्ट भन्नुपर्दाखेरि चाहिँ चार, अब अल्टरनेटिभ हाइपोथेसिसले के भन्यो भन्दाखेरि there is significant difference भन्यो भने त्यहाँ केही डिफ्रेन्स, सिग्निफिकेन्ट डिफ्रेन्स छ भन्यो एभरेज सेल्स र चारजना सेल्सम्यान बिच। तर कुन चाहिँमा चाहिँ छ भनेर हामीले चाहिँ त्यो चाहिँ के गरिदियौँ भन्दाखेरि ठ्याक्कै त्यो एउटा पर्टिकुलरमा फोकस भएर गऱ्यौँ क्या हो। त्यो यसमा चाहिँ छ है, मतलब 1मा छ अथवा 2मा छ अथवा 3मा छ अथवा 4मा छ होइन। त्यो भनेर ठ्याक्क आइडेन्टिफाई अथवा तोकेर भन्यो भने चाहिँ त्यो चाहिँ अलि राम्रो देखिने भएको कारणले गर्दाखेरि हामीले यो लेखेको है, at least one average sales is different from others due to four salesman. अब there is significant difference त छ, तर पनि एटलिस्ट वान भन्ने बित्तिकै एउटा न एउटामा चाहिँ यो तिनवटा मध्ये एउटा सेल्समा चाहिँ सिग्निफिकेन्ट डिफरेन्स छ है भनेर यसरी यो H1 हाइपोथेसिसले भन्यो। त्यसपछि H1 dash भनेको यो रोको लागि यसको पनि सेम नै छ, तिनवटा मात्रै छ हाम्रो रो, त्यही भएर mu 1 dash is not equal to mu 2 dash is not equal to mu 3। अब यो यति भयो हैन। अब यति गरिसकेपछि यसको पनि एटलिस्ट वान एभरेज, अब यो तिनटैमा सिग्निफिकेन्ट डिफरेन्स छ भन्छ यो अल्टरनेटिभ हाइपोथेसिसले, तर हामीले एउटा पर्टिकुलर तोकेरै भन्दैौँ यहाँ चाहिँ at least one average sales is different from others due to 3 seasons। यति भइसकेपछि अब हामी स्टेप 3 टेस्ट स्ट्याटिस्टिक अन्डर एचओमा जान्छौँ। अब यो भनेको चाहिँ टु वे एनोभा टेबल पनि हो, यसलाई चाहिँ टु वे एनोभा टेबल पनि भनिन्छ। सो अब हेरौँ है त। अब यो टेबलमा फर्स्टमा हुन्छ सोर्स अफ भेरिएसन, त्यसपछि सम अफ स्क्वायर्स, स्क्वायर्सको सम, त्यसपछि यो डिएफ भनेको डिग्री अफ फ्रिडम, त्यसपछि सम अफ स्क्वायर्सको मिन निकाल्ने, त्यसपछि यो भनेको एफ रेसियो। अब हाम्रो यो टु वे एनोभा भनेको चाहिँ एफ डिस्ट्रिब्युसन अन्तर्गत पर्दछ, त्यही भएर हामीले लास्टमा क्यालकुलेट गर्ने भनेको एफ टेस्ट नै हो, अथवा यसलाई एफ रेसियो पनि भनिन्छ। सो अब सोर्स अफ भेरिएसन यानि कि भेरिएसन हुने सोर्सहरू के के हो भन्दाखेरि एउटा कलमको कारणले गर्दाखेरि ड्यु टु कलम, एउटा ड्यु टु रो, अर्को भनेको ड्यु टु एरर। अनि त्यसपछि सम अफ स्क्वायर्स भनेको अब कलमको समको स्क्वायर भनेको अघि नै मैले कलमको स्क्वायरको सम भनेको के हो एसएससी भनेर मैले अघि नै भनेको थिएँ क्यालकुलेट गर्दाखेरि, त्यसको भ्यालु ट्याक्क ल्याएर यहाँ राख्यौँ। त्यसपछि आएर रोको स्क्वायरको सम भनेको एसएसआर, त्यसको भ्यालु पनि ट्याक्क ल्याएर राखिहाल्यौँ। त्यसपछि एररको स्क्वायरको सम भनेको एसएसई, त्यो पनि त्यसको भ्यालु पनि हामीले ट्याक्क ल्याएर राखिहाल्यौँ। अब यति गरिसकेपछि अब डिग्री अफ फ्रिडमको बारेमा बुझौँ ल। अब यो तिनटै जोड्दाखेरि एसएससी, एसएसआर र एसएसई जोड्दाखेरि चाहिँ हाम्रो टोटल आउनुपर्छ है, square of sum due to total चाहिँ आउनुपर्छ ल। SST equal to 124.25। यति जोडी हेऱ्यौँ यो तिनवटा, ठ्याक्कै यो यति आउँछ ल। यति आयो भने चाहिँ जे होस् हाम्रो हिसाब मिलिरहेको छ, हामीले गरिरहेको भन्ने कुरा चाहिँ प्रुभ हुन्छ। सो यो जोडेर एकचोटि चेक गर्नु होला। अब डिग्री अफ फ्रिडमको कुरा गर्नु पर्दाखेरि अब हामीले यो सम अफ स्क्वायर्स पनि लेखिसकेपछि कहाँबाट आयो मैले भनिदिइहालेँ। अब डिग्री अफ फ्रिडमको बारेमा बुझौँ। डिग्री अफ फ्रिडम भनेको चाहिँ सिम्पल हामीलाई थाहा छ कि n-1 हो, n भनेको 12 हो, अब 1 घटाउँदाखेरि 11, यानि कि यो जति पनि यो तिनटै डिग्री अफ फ्रिडम हामीले जोड्दाखेरि चाहिँ यो 11 आउनुपर्छ, तब चाहिँ हाम्रो मिलेको हुन्छ क्वेसनको सोल्युसन चाहिँ। सो अब हाम्रो कलमको लागि डिग्री अफ फ्रिडम भनेको कलमको लागि हो नि त, त्यही भएर C-1 गर्ने, 1 त यही 1 भइहाल्यो ल्याएको होइन, तर एनको ठाउँमा चाहिँ सी किन भन्दाखेरि कलमको लागि भएको कारणले गर्दाखेरि कलम चारवटा छ, चारबाट एक घटाउँदाखेरि 3 आयो। त्यसपछि रोको लागि के हुन्छ, सिमिलरली हाम्रो r -1, r -1 भनेको रो तिनवटा छ, तिनबाट एक घटाउँदाखेरि 2 आइहाल्यो। त्यसपछि अब एररको लागि चाहिँ अलिकति डिग्री अफ फ्रिडम फरक हुन्छ, किन भन्दाखेरि एरर भनेको चाहिँ हाम्रो कलम र रोको चाहिँ कम्बिनेसन हो, त्यही भएर C-1 into r -1 गर्ने, त्यो भनेको 3 इन्टु 2, यसको भ्यालु कति भयो भन्दाखेरि यो 6 हो है, यहाँ हल्का क्लियर नभएको रहेछ, यो 6 हो, 3 दुना 6 हो, यो 3 दुना 6 हो, 3 दुना 6। त्यसपछि आएर अब सम अफ स्क्वायर्स त्यसको मिन, अब सम अफ स्क्वायर्स भनेको कुन हो, सम अफ स्क्वायर्स भनेको यो हो, यो एसएससी, एसएसआर र एसएससी, र यसको मिन निकाल्ने भनेको सिम्पल एसएससीलाई डिग्री अफ फ्रिडमले डिभाइड गर्ने, यो आयो, एसएसआरलाई डिग्री अफ फ्रिडमले डिभाइड गर्ने, यो आयो, त्यसपछि एसएसईलाई डिग्री अफ फ्रिडमले डिभाइड गर्ने, यो आयो। तर अगाडि चाहिँ के लेख्ने भन्दाखेरि अगाडिको यो एस, यो अगाडिको प्रत्येकको अगाडिको लेटरको अगाडि चाहिँ हामीले मिन भएको कारणले गर्दाखेरि तिनटैमा एमएम लेख्ने र पछाडिको दुईवटा लेटर चाहिँ जस्ताको तस्तै, जस्तै यसको लागि एमएससी भइहाल्यो, यसको लागि एमएसआर भइहाल्यो, यसको लागि एमएसई भइहाल्यो। अब यति गरिसकेपछि अब हामीले एफ रेसियो क्यालकुलेट गर्नुपर्छ। अब यो एफ क्याल छ र यो एफ ड्यास क्याल छ। अब यो क्यालकुलेट गरेर निकाल्ने भएको कारणले गर्दाखेरि यो क्याल क्याल लगाएको हो। त्यसपछि एफ र एफ ड्यास चाहिँ किन भयो भन्दाखेरि यो भनेको एफ, अघि नै मैले भनेको थिएँ यो ड्यास भनेको चाहिँ रोको लागि हो, यो भनेको चाहिँ हाम्रो कोलमको लागि हो, ड्यास नभएको। सो अब एफ क्यालको फर्मुला के हुन्छ भन्दाखेरि यही एमएससीलाई चाहिँ एकचोटि यो एमएसईले डिभाइड गर्ने, एररले डिभाइड गर्ने, कोलमकोलाई एररले डिभाइड गर्ने, यति आयो।
त्यसपछि फेरि रोकोलाई एररले डिभाइड गर्ने, यो आउँछ, यति आयो है। अब रोको लागि ड्यासवाला हो, अनि ड्यास नभएको भनेको कलमको लागि, यो त अघि नै मैले भनिसकेँ। अब यति गरिसकेपछि अब हामी स्टेप 4 मा जान्छौँ, critical values. So step 4 हेरौँ है त। अब यति हामीले गरिसकेपछि अब हामी स्टेप 4 मा जान्छौँ, क्रिटिकल भ्यालुज। अब क्रिटिकल भ्यालुजमा पनि अब हामीले एकचोटि हाम्रो एफ ट्याब भनेको यो चाहिँ टेबलबाट डिराइभ गरेको भ्यालु हो, यसलाई चाहिँ ट्याबुलेटेड क्रिटिकल भ्यालुजलाई चाहिँ ट्याबुलेटेड भ्यालुज पनि भनिन्छ, यानि कि यो चाहिँ हामीले टेबलबाट हेरेर ल्याएको भ्यालु हुन्छ। अब यो भनेको कलमको लागि भयो, ड्यास नभएको, यो ड्यास भनेको चाहिँ रोको लागि भयो है, यसमा कन्फ्युज नहुने ल। अब हेरौँ है त, अब हामीलाई the tabulated value of F at 5% level of significance भनेको छ। अब यो हामीलाई लेभल अफ सिग्निफिकेन्स यानि कि रिस्क चाहिँ कति भनेर क्वेसनमा मेन्सन नगरेको हुनाले त्यस्तो कन्डिसनमा हाम्रो के हुन्छ भन्दाखेरि लेभल अफ कन्फिडेन्स 95% हुन्छ र 100बाट 95% घटाउँदा कन्फिडेन्स घटायो भने बाँकी रहेको भनेको हाम्रो लागि रिस्क हो। त्यही भएर जहिले पनि यदि क्वेसनले केही पनि भनेको छैन लेभल अफ सिग्निफिकेन्सको बारेमा भने always 5% level of significance हुन्छ। So 5% level of significance for degree of freedom 3, 6। अब यो 3, 6 कहाँबाट आयो भन्दाखेरि एकचोटि मैले अगाडिको एकचोटि फेरि गएँ है त, यो भनेको हाम्रो कलमको लागि हो। सो यहाँ हेरौँ है त, ल अब यहाँ आइसकेपछि 3 भनेको हामीले कलमको लागि हो नि त सुरुमा गरेको त, त्यही भएर 3 यहाँ छ, अनि एकचोटि एररसँग लिने, अनि फेरि अब अर्कोचोटि रोको लागि चाहिँ 2 भयो, त्यसपछि फेरि एररसँग लिने 2, 6 3, 6, त्यसरी रेस्पेक्टिभली हुने भयो है त। ल अब यो के भयो भन्दाखेरि हामीले 3, 6 कसरी आयो, यो भनेको हाम्रो कलमको लागि हो, त्यही भएर कलमको डिग्री अफ फ्रिडम लियो अनि एररको डिग्री अफ फ्रिडम लियो पछाडिको है। अनि त्यसपछि त्यसै गरी यो भनेको रोको लागि हो, यो ड्यासवाला मैले भनेको थिएँ रोको लागि हो भनेर, त्यही भएर रोको डिग्री अफ फ्रिडम भनेको 2 हो। त्यसपछि पछाडिको यो 6 भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि यो पछाडिको 6 भनेको चाहिँ एररको भइहाल्यो है। पछाडि चाहिँ एररकै राख्ने, यानि कि यो भनेको डिनोमिनेटरमा हो, यो 6 6 भनेको, यो अगाडिको भनेको चाहिँ न्युमिनेटर हो है। अब टेबल हेर्दाखेरि चाहिँ यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। एकचोटि मैले सो टेबलको देखाएँ है त। अब 3, 6मा 4.6 4.76 भ्यालु छ भने 2, 6मा चाहिँ 5.14 भ्यालु छ है। अब कसरी छ म एकचोटि टेबल हेर्न पनि सिकाउँछु। त्यसको लागि विन्डोज ई अनि डाउनलोड्समा कहाँ थियो भन्दाखेरि यहाँ छ है टेबल। ल अब यो चाहिँ मेरो चाहिँ बुकको पछाडि थियो यो टेबल, सो मैले फोटो खिचेर यहाँ हजुरहरूलाई देखाएँ। तर अब यसलाई चाहिँ बजारमा फाइनेन्सियल टेबल भनेर पनि किन्न पाइन्छ। अब यहाँनिर हेरौँ है त, यहाँनिर हाम्रो के छ भन्दाखेरि लेभल अफ सिग्निफिकेन्स 5% भनेको छ, त्यही भएर 5%मा हेऱ्यौँ। के को लागि एफ डिस्ट्रिब्युसन यानि कि एफको भ्यालु पत्ता लगाउनु पर्ने हो नि त, एफको ट्याबुलेटेड भ्यालु, त्यही भएर यो टेबल हेरेको है, त्यही भएर याद गर्नु होला है। अब हाम्रो सुरुमा हाम्रो कलमवालाको लागि के छ भन्दाखेरि डिग्री अफ फ्रिडम 3, 6, 3 भनेको न्युमिरेटर, 3 भनेको यो भयो, कमा 6 भनेको डिनोमिनेटर, डिनोमिनेटर भनेको यो साइडमा हुन्छ, यहाँ लेखेकै छ 6 यो भयो। अब 3, 6 कहाँ इन्टरसेक्ट हुन्छ त, ठ्याक्क जाँदाखेरि यो 4.76मा इन्टरसेक्ट हुन्छ। त्यही भएर कलमको लागि डिग्री अफ फ्रिडम 3, 6 भएको बेला F tab equal to 4.76 भयो। अब अर्को भनेको हाम्रो रोको लागि एफ ड्यास ट्याबको लागि चाहिँ 2, 6 छ भनेपछि 2, 6 ठ्याक्क यो हेर्ने 5.14 हो। यसरी टेबल हेर्ने है त। ल यो भयो रोको लागि चाहिँ, यो भयो कलमको लागि। अब हाम्रो सोलुसनतर्फ जाउँ फेरि। अब हाम्रो सोलुसनतर्फ जाँदाखेरि यहाँनिर थियो। सो अब यहाँ सोलुसनतर्फ आइसक्यौँ अब हामी। सो यहाँ हेरौँ है त, मैले भनेको थिएँ नि एफ, अब भ्यालु यहाँ राखिसक्यौँ। भ्यालु कति कति भन्दाखेरि यहाँ कोलुमवालाको लागि 4.76 र यसको लागि 5.14। अब डिसिजन कसरी दिने, अब स्टेप 5 डिसिजन। अब डिसिजनमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला चाहिँ एफक्याल इक्वल टु एफट्याब भनेर लेख्नु है दुईवटा। यो पनि, यो चाहिँ किन ड्यासवाला भन्दाखेरि यो चाहिँ रोको हो नि त, त्यही भएर यो ड्यासवाला भयो एफक्याल एफक्याल र एफट्याब। अब यो साइन चाहिँ कसरी लेस देनवाला साइन यहाँ मैले राखेँ भन्दाखेरि अब यहाँ हेरौँ है त, कलमवालाको लागि एफ ट्याब भनेको एफ ट्याबको भ्यालु भनेको हाम्रो कति छ भन्दाखेरि 4.76। अब अनि क्यालकुलेटेड भ्यालु चाहिँ कति छ त त्यो पनि हेरिहालौँ न त। क्यालकुलेटेड भ्यालु कोलमवालाको लागि कति छ भन्दाखेरि यहाँनिर छ हाम्रो, यहाँनिर छ कति छ भन्दाखेरि 1.63। भनिसकेपछि के भयो भन्दाखेरि क्यालकुलेटेड भ्यालु चाहिँ सानो सानो भयो। भनिसकेपछि क्यालकुलेटेड भ्यालु सानो भइसकेपछि यो मतलब क्यालकुलेटेड भ्यालु सानो भइसकेपछि यो साइन आयो। त्यसपछि अब क्यालकुलेटेड भ्यालु चाहिँ यति ट्याबुलेटेड भ्यालुभन्दा सानो छ भने H0 is accepted, that is there is no significant difference between the average sales due to 4 salesman। यो भयो कलमको लागि। किन H0 भयो भन्दाखेरि यो कलमको लागि हो, त्यही भएर H0 भयो। अब यही केसमा अब हाम्रो के छ भन्दाखेरि अब हामीलाई थाहा भयो कि यहाँनिर के थाहा भयो भन्दाखेरि कोलमवालाको लागि चाहिँ के रहेछ भन्दाखेरि HO चाहिँ एक्सेप्टेड भएको छ। त्यसपछि आएर अब यो रोकोवाला लागि हेरौँ है, एफक्याल ड्यास र एफट्याब ड्यास छ। यसमा पनि एफक्याल ड्यासको भ्यालु नै सानो छ। अब ट्याबुलेटेड भ्यालु चाहिँ 5.14 छ। अगाडि तपाईँले अगाडि फेरि स्क्रोल अप गरेर हेर्नुभयो भने क्यालकुलेटेड भ्यालु एफ ड्यास चाहिँ योभन्दा सानो छ, त्यही भएर के भयो भन्दाखेरि यो लेस देनको साइन भयो। अब यस्तो केसमा के हुन्छ भन्दाखेरि HO ड्यास चाहिँ एक्सेप्टेड हुन्छ है। फेरि यसमा पनि HO नै एक्सेप्टेड भनेर लेखिदिनु होला, त्यो चाहिँ गलत हुन्छ। किन भन्दाखेरि हामीले यहाँ यो भनेको कलमको लागि हो, यो भनेको रोको लागि हो होइन, त्यही भएर यो छुट्टा छुट्टै हामीले लेखेर यसरी गर्नै पर्ने हुन्छ है। किन भन्दाखेरि हामीलाई दुईवटा एभरेज सेल्ससँग चाहिँ चारजना सेल्सम्यानको रिलेसन, त्यसपछि आएर एभरेज सेल्ससँग चाहिँ सिजनको रिलेसन होइन के छ त त्यो कुरा टेस्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो यसरी गर्नु परेको। So H0 dash is accepted, that is there is no significant difference between the average sales due to the three season। अब यो तिनटै सिजनले चाहिँ एभरेज सेल्समा चाहिँ कुनै पनि सिग्निफिकेन्ट डिफरेन्स क्रिएट गर्दैन होइन। मतलब यसले चाहिँ के भन्नुको अर्थ यो तिनटै सिजनले चाहिँ तिनटै सिजनमा चाहिँ मतलब सेल्स चाहिँ सेम नै हुन्छ, सिजनले चाहिँ केही पनि फरक पार्दैन भयो यसको डिसिजन। त्यसै गरी यतापट्टि अब यो फर्स्टमा हेर्ने हो भने there is no significant difference between the average sales due to 4 salesman, र त्यो चारजना सेल्सम्यानले पनि एभरेज सेल्समा चाहिँ केही पनि फरक पार्दैन होइन, यानि कि सिग्निफिकेन्ट डिफरेन्स केही पनि क्रिएट गर्दैन भनेर चाहिँ यसको फाइनल डिसिजन भयो है। यसरी डिसिजन पनि दिइयो। अब हामीलाई के छ भन्दाखेरि यो टु वे इनोभाको क्वेसन चाहिँ इक्जाममा चाहिँ फिक्स आउने भएको कारणले गर्दाखेरि अब ओल्ड is गोल्डका अरू न्युमेरिकल्सहरू प्र्याक्टिस गर्दै गर्नु। यसको लागि फर्मेट इम्पोर्टेन्ट हो र टेबलमा चाहिँ कसरी क्यालकुलेसन गरिन्छ त्यो कुरा पनि बुझ्न आवश्यक छ। र यो स्टेपहरू चाहिँ याद गर्नको लागि चाहिँ सिम्पल जति धेरै प्र्याक्टिस गर्यो त्यति छिटो याद हुने भएको कारणले गर्दाखेरि एकदमै धेरै प्र्याक्टिस गर्नुहोला। यसको क्वेसन ओल्ड is गोल्डमा पनि अब यो एउटा क्वेसन बुझिसकेपछि लगभग सबै क्वेसनहरू गर्न सकिन्छ। सिमिलर नेचरको क्वेसनहरू छ, यसमा खासै त्यति धेरै घुमाएर केही पनि सोध्दैन, जस्ट हामीले यो फर्मेटहरू चाहिँ बुझेर मजाले गर्न सक्नु पर्यो। सो यो भिडियोमा आजको लागि यति नै, प्र्याक्टिस गर्दै गर्नुहोला। हस्त, धन्यवाद।